सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउने विषयमा रुलिङ नगरेको भनेर विपक्षी दलहरूले सभामुख डोलप्रसाद अर्यालको भूमिकामाथि निरन्तर प्रश्न उठाइरहेका छन्। सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई रुलिङ गर्नुपर्नेमा नगरेको भनेर विपक्षी दलका सांसदहरूले सभामुखलाई बुधबार पनि दबाब दिएका हुन्। जेठ 17 गते प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा भारत नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको बताएका थिए। यही अभिव्यक्तिमा विपक्षी दलहरूले प्रत्येक बैठकको सुरुमै प्रश्न उठाउँदै आएका छन्। बुधबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विपक्षी दलका सांसदहरू आ आफ्नो आसनबाट उठे। सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईलाई बोल्ने समय दिए। राईले सीमा विवादबारे प्रधानमन्त्रीले आफ्नो बोली सच्याउनु पर्ने दोहोर्याए। यो विषयमा सभामुख अर्यालले रुलिङ गर्नुपर्ने उनको माग छ।
प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु।
बैठकमा नेपाली कंग्रेसका सांसद चन्द्रमोहन यादवले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति र सभामुखको भूमिकालाई लिएर कडा आपत्ति जनाए। सांसद यादवले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाउँदै उनले आफ्नो पूर्व पार्टीसँगको सम्बन्ध अझै त्याग्न नसकेको आरोप लगाए। सदनको अभिभावकका रूपमा सबैलाई समान व्यवहार गर्नुपर्नेमा सभामुखको भूमिका सङ्कुचित देखिएको उनको तर्क थियो।
सभामुख महोदय, हाम्रो गरिमामय जो सामने कुर्सीमा बस्नुभन्दा पहिला एउटा पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, के सभामुख महोदय अहिलेसम्म त्यो पहिलेको जो पार्टी थियो रासोपा यहाँको, त्योसँगको नाभि काट्न सक्नु भएको छैन कि क्या हो? सभामुख महोदय, यहाँले यो सम्पूर्ण सदनको गार्जियनको रूपमा यसको सम्मान बढाउने हो।
नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले संसदमा प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्ति तत्काल सच्याउनका लागि रुलिङ गर्न सभामुख अर्यालसँग माग गरे। प्रधानमन्त्रीले सीमा सम्बन्धमा दिएको गलत अभिव्यक्ति अझै पनि नसचिएको र सभामुख अर्यालले पनि सच्याउनका लागि रुलिङ नगरेको उनको भनाइ छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति उहाँले आफैले संसदमा आएर नसच्याएसम्म आफूहरूको विरोध कायमै रहने अडान पनि स्पष्ट पारेका थिए।
हाम्रो प्रधानमन्त्रीज्यूले संसदको रोस्टम प्रयोग गरेर देशको सिमानाबारे दिएको गलत अभिव्यक्ति हामीले गलत छ भनेर भन्यौँ र त्यसलाई सच्याउन भन्यौँ। तर आजसम्म न सभामुखजीले सरकारलाई रुलिङ गर्नुहुन्छ, तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ, न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ।
नेकपा एमालेका सांसद कृपाराम राणाले प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे संसदमा राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै आम जनतासँग माफी माग्नुपर्ने बताए। सांसद राणाले प्रधानमन्त्रीको नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिले आफूलाई लज्जाबोध भइरहेको पनि बताए। प्रधानमन्त्री शाहले उक्त अभिव्यक्तिबारे संसदको रेकर्डबाट नहटाएसम्म आफूहरूको विरोध जारी रहने उनको भनाइ छ।
सम्माननीय प्रधानमन्त्री यही सम्मानित सदनमा बडो मजाकिलो हिसाबले, भद्दा मजाकको हिसाबले सामान्य अर्थमा चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिनुहुन्छ, लाज लागिरहेको छ।
सांसद राणाले अमरसिंह थापा, बलभद्र कुँवर जस्ता वीर पुर्खाहरूले आर्जेको मुलुकमाथि धावा बोल्ने अधिकार कसैलाई पनि नभएको बताए। प्रतिपक्ष दलहरूले प्रधानमन्त्रीमाथि निरन्तर प्रश्न उठाइरहेका छन्, तर प्रधानमन्त्री शाह संसद बैठकमै आएका छैनन्।
Extreme Energy Drink.